अधिवेशनको पूर्ण सफलताको कामना गर्दछु। सँगै यो अधिवेशनको उद्घाटन सत्रमा यसरी बोलिरहँदाखेरि खास गरी व्यक्तिगत रूपमा मलाई आज एउटा अवसर पनि प्राप्त भएको छ। म छिमेकी जिल्ला सप्तरीकै हुँ। साबिकमा कुनै बेला सिराहाका केही अंश पनि सप्तरीसँगै जोडिएको थियो। हाम्रो धेरै कुरा बोली व्यवहार, आहार व्यवहार धेरै कुरा सप्तरी र सिराहाको मिल्छ पनि। नेपाल पत्रकार महासङ्घको गएको प्रदेश तहको निर्वाचनमा तिनै तहको निर्वाचन अन्तर्गत प्रदेश अध्यक्ष पदमा म उम्मेदवार भएको थिएँ र एउटा छिमेकी जिल्लाको हैसियतमा जसरी मैले अपनत्व सिराहा जिल्लाबाट पाएँ, आफ्नै जन्मभूमि जस्तो माया र प्रेम जुन सिराहा जिल्लाबाट मतका आधारमा पाएँ, साथीहरूको सद्भाव पाएँ, साथीहरूको आशीर्वाद पाएँ, साथीहरूको माया ममता र स्नेह पाएँ, त्यो मेरो जीवनको लागि एउटा अविस्मरणीय पल रह्यो। यो स्वर्ण अक्षरमा मेरो जीवनको किताबमा सदैव लेखिरहनेछ र पत्रकार महासङ्घको त्यो खुड्किलो पार गर्ने क्रममा सिराहाका साथीहरूले लगाउनु भएको गुण सकेसम्म यसै जुनीमा विभिन्न यसै पत्रकारिताका माध्यमबाट यसै नेतृत्वमा रहँदाखेरि साथीभाइहरूलाई परेको बेला मौकाका अवसरमा त्यो ऋण चुक्ता गर्न सक्ने क्षमता त ममा छैन। यद्यपि साथीभाइ समस्यामा परेको बेलामा एउटा हात बनेर, एउटा सहारा बनेर, एउटा साथीभाइसँग काँधमा काँध मिलाएर ती दुःख र त्यो पीडालाई र सँगसँगै खुसीहरूलाई एक आपसमा समन्वय गर्दै साट्ने प्रयत्न गर्नेछु र त्यसले त्यो ऋणलाई केही हल्कासम्म त्यो हल्का गर्ने, त्यो बोझको, त्यो ऋणको बोझलाई केही हल्का भएको मैले त्यति बेला महसुस गर्नेछु। किनभने गएको निर्वाचनमा सिराहाबाट हाम्रो अघि नै धेरै साथीहरूले भनिसक्नुभयो, साङ्गठनिक रूपमा हामी धेरै मजबुत नभएपछि सिराहाबाट साथीहरूले, पत्रकार महासङ्घका साथीहरूले गर्नुभएको माया मेरो लागि अविस्मरणीय छ र प्रेस मञ्चका यहाँका साथीहरूको जुन मेहनत रह्यो त्यसकै परिणामस्वरूप त्यो हामीले त्यसलाई मतमा बदल्न सक्यौँ। त्यसका लागि पत्रकार महासङ्घ सिराहाका मलाई मतदान गर्नुहुने, गर्नु नहुने, पत्रकार महासङ्घको मतदानमा सहभागी हुने सबैलाई हार्दिक आभार व्यक्त गर्दै हाम्रो पक्षमा मतदानका लागि माहौल बनाउनु हुने प्रेस मञ्चका साथीहरूको मेहनतका लागि उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। यो प्रेस मञ्च अघि साथीहरूले भन्नुभयो निकै कमजोर सङ्गठन छ। कमजोर सङ्गठन त अब सङ्गठन कमजोर भए पनि केही मात्रै मतान्तरका कारणले प्रदेशमा अध्यक्षमा म हारेँ। सङ्गठनको हैसियत त चुनावमा देखिन्छ। चुनावमा प्रदेश तहमा सिन्डिकेटधारीहरू सङ्गठनहरूलाई, जसले काठमाडौँको इसारामा चल्ने सङ्गठनहरूलाई हामीले मध्य प्रदेशमा देखाइदियौँ कि जतिसुकै सिन्डिकेट गरे पनि त्यसको मुखतोड जवाब दिनका लागि मधेसका पत्रकारहरू तयार छ। हामी पनि पत्रकारितामा राजनीतिकरण चाहँदैनौँ। म आजका दिनमा पनि यो मञ्चमा बसेर अतिथिको रूपमा आसन ग्रहण गरिरहँदाखेरि पनि म पत्रकारिता कर्ममा थिएँ। यो मैले झुटो यहाँ चाबसी लिनका लागि बोलेको होइन। मसँगै बस्नुभएका साथीहरूले पनि हेर्नुभयो, म मञ्चमा बसिरहँदा पनि समाचार लेखन गरिरहेको थिएँ, पत्रकारिता कर्ममै थिएँ। त्यसकारण म पत्रकार आजका दिनमा पनि क्रियाशील पत्रकार रहिरहँदाखेरि र पत्रकारको सङ्गठनको नेतृत्व गरिरहँदाखेरि मलाई दुवै कुरा राम्ररी थाहा छ। एउटा सृजनशील पत्रकारले, एउटा पेसा प्रति मर्यादित पत्रकारले अहिले कस्तो पीडा भोग्नु परिरहेको छ। आदरणीय नेताजीहरू र सँगसँगै जनप्रतिनिधिज्यूहरू पनि यहाँ हुनुहुन्छ। आज साँच्चीकै भन्ने हो भने दिनभरि पत्रकारिता गरेर जब हाम्रो यो मोफसलका खास गरी मध्य प्रदेशका पत्रकारहरू साँझ घर पुग्नु पर्दा हाम्रा सन्तानले अपेक्षा गरे अनुसारको एक थान चक्लेट पनि हामीले किनेर दिन सक्ने अवस्था नरहेको अवस्था, आर्थिक रूपले त्यसरी जर्जर अवस्थामा मध्य प्रदेशका पत्रकारहरू पुगिरहेको छ। खास गरी लोकल मिडियाको हकमा जसरी लोक कल्याणकारी विज्ञापनको नाममा दिइने सुविधाहरू छ, त्यसमा त्यो वर्गीकरणका नाममा पनि काठमाडौँले विभेद गर्दै आएको छ मध्य प्रदेशका पत्रिकाहरूलाई र त्यो लामो समयदेखि त्यसको शुल्क पनि बढ्दैन। अन्य सबै क्षेत्रमा शुल्क वृद्धि हुँदाखेरि पनि लोक कल्याणकारी विज्ञापन र मोफसलका पत्रकारहरूले पाउने त्यो लोक कल्याणकारी विज्ञापन बापत पाउने पैसामा बढोतरी हुँदैन, गर्दैन यो राज्यले। किनभने त्यसरी भयो भने पत्रकारहरू पनि फस्टाउन सक्ने अवस्थाहरू हुन सक्छ। पत्रकारितामा धेरै यहाँ पनि अन्य मञ्चमा पनि केही साथीहरूले भाषण गर्ने थेगो के बनाउनु भएको छ भने।
पत्रकारितामा राजनीतिको प्रवेश हुनु हुँदैन। चुनाव जहाँ हुन्छ त्यहाँ राजनीतिक स्वतः प्रवेश हुन्छ। यो हामी प्रेस मञ्च त सबभन्दा पुछारको संस्था हौँ। नेपाली काङ्ग्रेस निकटका आदरणीय पत्रकार साथीहरूलाई, नेकपा एमाले निकटका पत्रकार साथीहरूलाई र माओवादी केन्द्र निकटका पत्रकार साथीहरू, जसले केन्द्रमा पनि नेपाल पत्रकार महासंघमा सिन्डिकेट बनाएर मात्रै आजका दिनमा काम गरिराख्नु भएको छ। म प्रेस मञ्चको महासचिवको हैसियतमा यो लाहानको ऐतिहासिक भूमिबाट भन्न चाहन्छु, नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले आफ्नो पत्रकार सङ्गठन विघटन गर्न तयार छ, हामी सहज स्वीकार गर्न चाहन्छु। तर तपाईँहरू आफ्ना चाहिँ पत्रकारका नाममा पत्रकार कम, अहिले पत्रकार महासंघको सदस्यतामा जसरी प्रेस मञ्चलाई पाखा लगाउने काम भयो, सिन्डिकेटधारी पत्रकार सङ्गठनका पत्रकारहरू विगत लामो समयदेखि पत्रकारिताबाट अलग भइसकेको अवस्थामा भए पनि उनीहरूको सदस्यता नवीकरण हुने, तर नयाँ युवा जोसका पत्रकार साथीहरू पत्रकारिता क्षेत्रमा क्षमतावान क्रियाशील साथीहरू आउँदाखेरि आस्थाकै आधारमा, चेहराको आधारमा चाहिँ जसरी पत्रकार महासंघको सदस्यता काट्ने काम भएको छ र नदिने काम भएको छ, यसको निर्वाचन पूर्व पनि हामीले नेपाल पत्रकार महासंघको केन्द्रीय कार्यालयमा पटक पटक तालाबन्दी गरेर पनि त्यस कुराको जनाउ काठमाडौँलाई दिइसकेको छु र प्रेस मञ्च सिराहाको दोस्रो जिल्ला अधिवेशनबाट पनि यहाँबाट पनि के सन्देश दिन चाहन्छु भने हिजोका दिनमा पनि होइन, अझै पनि महिला, आदिवासी, जनजाति पत्रकार, पछाडि पारिएका वर्गका पत्रकार साथीहरूलाई आस्थाकै आधारमा, चेहराको आधारमा, वर्णको आधारमा, गोरो कालोको आधारमा मात्र पत्रकार महासंघको सदस्यताबाट वञ्चित गर्ने काम गरियो भने प्रेस मञ्च नेपाल त्यसको पक्षमा उभिएर नेपाल पत्रकार महासंघको तालाबन्दी समेत गरेर र अन्य गर्न सक्ने हरेक किसिमको आन्दोलन गर्न प्रेस मञ्च नेपाल तयार छ। त्यसकारण म पत्रकार महासंघको नेतृत्वसँग के आग्रह गर्न चाहन्छु भने पत्रकार महासंघलाई केन्द्रदेखि नै यो जिल्लामा होइन, यो केन्द्रमा यो रोग छ। पत्रकार महासंघलाई साझा चरित्रकै फुलबारी रहन दिउँ। पत्रकार महासंघलाई कुनै सीमित क्षेत्रको, कुनै सीमित वर्गको र कुनै सीमित जातको सङ्गठनको रूपमा मात्रै परिभाषित गर्ने नगरौँ। त्यसले के हुन्छ भने पत्रकार महासंघको जुन एउटा महत्त्व छ त्यो महत्त्व राष्ट्रिय स्तरमा घट्न सक्ने खतराहरू हुन्छ। पछिल्लो समय पत्रकार महासंघको नेतृत्वहरू प्रदेश तहमा, जिल्ला तहमा र केन्द्रीय तहमा कमजोर भएकै कारणले पत्रकारमाथि अहिले पत्रकार जिउँदै जल्नुपर्ने अवस्था र त्यसको जोडका साथ आवाज पनि उठ्न नसकिरहेको अवस्था छैन। यो नेपाल पत्रकार महासंघ कुनै बेला राजा विरुद्धको आन्दोलनको अघिल्लो अग्रमोर्चामा रहेको पत्रकार महासंघ आज आफ्नै सदस्य मारिरहँदा, जिउँदै जलाइरहँदा त्यो अग्रमोर्चामा मलाई कमी महसुस भएको छ। आज पनि पत्रकार महासंघले फेरि सिन्डिकेट चलाउने काम पछिल्लो समय पनि गरेको छ। हिजो मात्र नेपाल पत्रकार महासंघ केन्द्रीय समितिले सङ्घ संस्थासँग गरेको छलफलमा मधेस केन्द्रित सङ्घ संस्थाहरूलाई जसरी बाइपास गर्ने काम गरेको छ, त्यसको म यही मञ्चबाट खेद व्यक्त गर्न चाहन्छु र पत्रकार महासंघकी आदरणीय अध्यक्ष निर्मला शर्मा र महासचिव रामप्रसाद दाहाललाई सचेत गराउन चाहन्छु। नेपाल पत्रकार महासंघ तीन दलको सिन्डिकेटधारी पत्रकारहरूको मात्रै सङ्गठन होइन, यो पत्रकार महासंघ देशैभरि छरिएर रहेका सम्पूर्ण पत्रकारहरूको साझा थलो हो। त्यसरी साझा थलोको रूपमा तपाईँहरूले धमिल्याउने प्रयत्न गर्नुभयो भने प्रेस मञ्च नेपाल फेरि आन्दोलन गर्न बाध्य हुनेछ र तपाईँहरूलाई फेरि लिकमा ल्याएर पत्रकार महासंघको त्यो साझा चरित्र कायम गर्ने अभियानमा आफ्नो श्रेय, आफ्नो योगदान प्रेस मञ्च नेपालले गर्नेछ। हामी प्रेस मञ्च नेपाल साँच्चीकै केही अर्थमा कमजोर छौँ, किनभने यो कमजोरीको राजनीतिक विषयवस्तुहरू पनि छन्। कुनै बेला मधेसी जनअधिकार फोरम फेरि बाबुराम भट्टराईजीको पार्टीसँग जोडिएपछि प्रेस मञ्चको तत्कालीन प्रेस फोरमको एउटा स्वरूप भयो, फेरि समाजवादी पार्टीसँग जोड्दाखेरि अर्को स्वरूपमा भयो, फेरि यो तात्कालीन राजपासँग जोडिँदाखेरि अर्को स्वरूपमा केन्द्रीय समिति गयो। यो जुट्दै फुट्दै जुट्दै फुट्दै गरेको कारणले साङ्गठनिक रूपमा हामी कमजोर छौँ। यद्यपि केही ठाउँ मधेस हाम्रो लाल किल्ला हो, जसको प्रमाणित हामीले गएको प्रदेशको निर्वाचनमा हामीले ठुला ठुला सिन्डिकेटधारी सङ्गठनहरूलाई दिइसकेका छौँ। म आज यति मात्रै के आग्रह गर्न चाहन्छु भने हामी जे छौँ प्रेस मञ्चभित्र विशुद्ध पत्रकारहरू छौँ, पत्रकारिता कर्ममा रहेकाहरू छौँ। पत्रकारिता कर्ममा रहेका मात्रै अन्य सङ्गठनहरू पनि गरौँ न, पत्रकारिता मात्रै गर्नेलाई आफ्नो सङ्गठनको सदस्य बनाउन, त्यसलाई मात्रै पत्रकार महासङ्घको सदस्य बनाउनेतिर प्रेस युनियन प्रेस चौतारीले कान्तिक प्रेस सेन्टरले पनि त्यसमा प्रयत्न गर्नुहोस्। हामी तपाईँभन्दा अगाडि त्यसमा योगदान गर्न तयार रहेको बेहोरा जानकारी गराउँदै आजको यो अधिवेशनको पूर्ण सफलताको कामना गर्दै आजको यो अधिवेशनमा मलाई पनि निम्तो गरेर बोल्ने अवसर प्रदान गर्नुभएकोमा प्रेस मञ्च नेपाल सिराहा शाखाप्रति हार्दिक आभार व्यक्त गर्दै यो केही बेरको मेरो मन्तव्य सुनिदिनु भएकोमा तपाईँ सबैप्रति हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूको पत्रकारिता कर्म, तपाईँहरूको साङ्गठनिक कर्ममा सदा सहयोग, समन्वय र सहकार्यका लागि तयार रहने बेहोरा जानकारी गराउँदै अहिलेका लागि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय मधेस, जय मातृभूमि।